नमो नमः। आज मैले पूर्ण परिपूर्णतम ब्रह्मको परिभाषा बताउने छु। ब्रह्मका विषयमा चर्चा गर्नेछु। पूर्ण ब्रह्मका विषयमा जुन पूर्ण सनातन जुन वस्तु छ, ब्रह्माण्डको भित्र बाहिर जताततै परिपूर्ण रूपले रहेको महाकाशकै समान परिपूर्णतम चेतन वस्तु हो, त्यसैलाई पूर्ण ब्रह्म भनिन्छ, त्यसैलाई सनातन भनिन्छ। ब्रह्मको अर्थ हो बृहत्वात्, बृहत्वातको अर्थ हुन्छ व्यापक, व्यापक भन्ने हुन्छ ब्रह्मको अर्थ। यो जुन ब्रह्म भन्ने वस्तु, जुन ब्रह्म, त्यो भित्र बाहिर जताततै सर्वत्र व्यापक रूपले रहेको हुँदा त्यो ब्रह्म जुन हामीले नदेखेको जान्न व्यापक छ तापनि हामीले जान्न सकेका छैनौँ। पूर्ण छ, जताततै छ, बाहिर पनि छ, भित्र पनि छ, सम्पूर्ण व्यापक रूपले रहेको छ ब्रह्म, हामीले जान्न सकेका छैनौँ। जसरी त्यो ब्रह्म नजिकमा सबभन्दा नजिक पनि छ, टाढामा टाढा पनि, त्यो टाढाको भन्न त्यसलाई मिल्दैन, किनभने जो वस्तु आफूभन्दा भिन्न रहेको छ, देश नामका उपाधिवाला भएर मात्रै पनि नजिक छ, यति नजिक छ कि यति टाढा छ भन्न मिल्दैन, एकदमै नजिक छ। उपाधिवाला भएर मात्रै यति नजिक छ कि त्यो धेरै नजिक छ। त्यसै हुनाले उपाधियुक्त वस्तुलाई मात्रै यो यतिदेखि नजिक, यो मतिदेखि टाढा छ भन्न मिल्छ। ब्रह्म त यस्तो होइन कि ब्रह्म आफूभन्दा भिन्न छैन। जसले ब्रह्म बोल्छ, जान्न खोज्दछ, त्यो भन्दा भिन्नै नभएको हुनाले उसले उसलाई देख्न जान्न सक्दैन। ब्रह्म नभएको भान हुन्छ। ब्रह्म कुनै पदार्थबाट भिन्न छैन, भिन्न नभएको हुनाले त्यो सबैको आत्मा हो। त्यही ब्रह्म नै सबैको आत्मा हो। देश काल वस्तु आदि उपाधिले त्यो ब्रह्म रहित छ। यसर्थ ब्रह्मलाई नजिक या टाढा भनेर बताउन सकिँदैन, नजिक पनि भन्न सकिँदैन, टाढा पनि भन्न सकिँदैन। त्यसै हुनाले तद्दे जति तन्नै जति तद्दूरे तदवन्तिके भनेर बताइएको छ उपनिषदहरूमा। यद्यपि ब्रह्म शब्द वाच्य पनि उपाधि युक्त नै हो, किनभने यी दुई प्रकारका हुन्छन्। जो वस्तु कुनै पदार्थको अपेक्षा भन्दा व्यापक छ तथा अन्य कुनै पदार्थको अपेक्षाबाट व्यापकता रहेको होस्, यसलाई यस्तो अवस्थामा अपेक्षिक व्यापकता भनिन्छ। सापेक्षिक पनि भनिन्छ त्यसलाई, आपेक्षिक पनि भनिन्छ, एउटै कुरा हो। जस्तै उदाहरण दिएको छ यहाँ, उदाहरणले बुझाइन्छ। माया भन्ने कुरा पृथ्वी आदिको अपेक्षा भन्दा व्यापक छे, ठुली छे, पृथ्वी भन्दा पनि ठुली छे, आकाश भन्दा पनि ठुली छे, बढी छे, किनकि मायाले नै अनन्त ब्रह्माण्ड खडा गर्छ। त्यसैले ऊ ठुली भएकीले मायालाई व्यापक मानिन्छ। तापनि ब्रह्म चेतनको अपेक्षा भन्दा चाहिँ ठुली होइन। त्यो ब्रह्मलाई त्यसले ढाक्न सक्दिन, किनभने ब्रह्मका अधीनमा चाहिँ माया। माया बाहिरी हो भने ब्रह्म सच्चिदानन्द घन वस्तु हो। ब्रह्म सच्चिदानन्द घन वस्तु भएको हुनाले ब्रह्मभन्दा माया सानी छे। यस प्रकार मायामा आपेक्षिक व्यापकता रहेको छ। अब निरपेक्षक व्यापकताको चर्चा गर्नेछु केही क्षण। जो वस्तु सबैको अपेक्षा भन्दा पनि बढी व्यापकता रहेको छ वा ऊभन्दा अर्को ठुलो व्यापकता नभएको सर्वश्रेष्ठ व्यापकता नै निरपेक्ष व्यापकता हो। जस्तै यस्तो निरपेक्ष व्यापकता चेतनमा मात्रै रहेको हुन्छ। यो निरपेक्ष व्यापकता भनेको चेतन मात्रै हो। चेतन मात्रैलाई निरपेक्ष व्यापकता भनिन्छ, किनकि चेतन समान वा चेतन भन्दा अधिक अन्य कुनै व्यापकता वस्तु छैन। चेतन नै सर्वव्यापक वस्तु हो। यसर्थ चेतनमा निरपेक्ष व्यापकता वस्तु छैन। दुई प्रकारका व्यापकता सहितको जुन वस्तु छ त्यो ब्रह्म शब्दको वाच्य हो। ब्रह्म शब्दले माया र ब्रह्म दुवै छ भन्ने बुझ्नु पर्दछ। अथवा शक्ति सहितको ब्रह्मलाई ब्रह्म शब्दले बुझाउँछ। शक्ति सहितको ब्रह्मलाई ब्रह्म शब्दले बुझाउँछ। ब्रह्मको शक्तिलाई माया, अविद्या, अज्ञान, प्रधान, मूल प्रकृति आदि शब्दले बताइएको छ। तर माया र ब्रह्म यी दुवै प्रकारको व्यापकता माया विशिष्ट चेतनमा रहेको हुन्छ। किनभने विशिष्टमा जो मायाको अंश रहेको छ उसमा आपेक्षिक व्यापकता रहेको हुन्छ। आपेक्षिक व्यापकता रहेको हुन्छ। चेतन अंश जुन ब्रह्म तत्व हो त्यसमा निरपेक्षिक व्यापकता रहेको हुन्छ। त्यसमा निरपेक्ष व्यापकता रहेको हुन्छ, रहेको छ। माया विशिष्ट चेतन निरपेक्षिक व्यापकता बन्न सक्दैन, किनभने माया भन्ने कुरा चेतनको एक अंशमा रहेको छ वा एक देशमा रहेको छ। त्यो माया चाहिँ त्यस मायामा विशिष्ट चेतन भन्दा माया विशिष्ट नभएको शुद्ध चेतनको व्यापकता धेरै छ। यसर्थ शुद्ध चेतनमा निरपेक्षिक व्यापकता रहन्छ। तथापि माया विशिष्टमा रहेको जुन चेतन अंश हो त्यसमा पनि निरपेक्ष व्यापकता रहेको छ भन्ने बुझ्नुपर्छ हामीले बुझ्दा। यसकारण ब्रह्म ठुलो हो, माया चाहिँ सानी छ। ब्रह्मको अनन्त माया ब्रह्मको अनन्त अंश मध्ये एक अंशमा थित छ, थित छ त्यो माया, किनकि एकांशेन थितो जगत भनेर गीतामा बताइएको छ। अथवा बहुनेक्तेन किम ज्ञातेन तवार्जुन। यस प्रकार माया विशिष्टलाई नै ब्रह्म शब्दको वाच्य मानिएको छ, माया शब्दलाई नै। र शुद्ध चेतन ब्रह्म शब्दको लक्ष्यार्थ हो। लक्ष्यार्थ चाहिँ शुद्ध चेतन ब्रह्मको, शुद्ध चेतन ब्रह्मको लक्ष्यार्थ हो। यसर्थ ईश्वर देखिँदैन, जसलाई धेरै स्थानमा लक्ष्यार्थको बोधन गरिएको छ र कुनै स्थानमा वाच्यार्थको प्रयोग पनि गरिन्छ, त्यो ब्रह्म शब्दको स्वभाव हो। त्यो चाहिँ स्वभाव हो। तथा जसलाई धेरै स्थानमा वाच्यार्थ शब्दले बोधन गरिन्छ त्यो ईश्वर शब्दको स्वभाव हो। यी दुवै ब्रह्म र ईश्वर शब्दमा यति फरक छ जसद्वारा लक्ष्यलाई लिएर ब्रह्म शब्दको भिन्नै अर्थ निरूपण गरिएको छ। अब यहाँ चार प्रकारका जो चेतन बताइएको छ, चार प्रकारका चेतन बताइएको थियो, उसमध्ये जीवको स्वरूपमा मात्रै मिथ्या आभास अंश रहेको छ। मिथ्या आभास अंश चाहिँ जीवमा मात्रै रहेको हुन्छ।
अरू तीन प्रकारकामा चाहिँ शुद्ध चेतन रहे त्यसमा आभास अंश नै पुण्य पापको कर्ता र फल भोक्ता हो तथा कुटस्थ चेतन, जसलाई कुटस्थ चेतन भनिन्छ, कुटस्थ चेतन जीव चाहिँ शिवरूप अर्थात् कल्याण रूप हो। यस प्रसंगमा शंका, प्रथम जुन शंका थियो कि बुद्धिरूपी वृक्षमा दुई पक्षी छन्, एउटा परमात्मा अर्को जीवात्मा रूपी चरो। यसको उत्तर यो छ कि ब्रह्म तत्त्वमा परमात्मा जीव भन्ने वस्तु छुट्याएर ग्रहण गरिँदैन। कुटस्थ आभास यी दुई रूपले ग्रहण भएको छ। त्यसमध्ये कुटस्थ प्रकाशवान वस्तु हो, त्यो वृक्ष को फल नखाने मोटो चरो हो, त्यो चाहिँ परमात्मा रूपी चरो। कुटस्थमा रहेको आभासयुक्त चेतन चाहिँ त्यो फलको भोक्ता दुब्लो दुखी चरो हो। यसर्थ आभासमा नै कर्म हुन्छ र फल पनि त्यही आभासमा नै बन्दछ र आभासले नै कर्म गर्छ, आभासले नै फल दिन्छ र उसैले भोग्दछ। शुद्ध चेतनमा फल दिने र फल भोग्ने भन्ने कुरा हुन सक्दैन। द्वासुपर्णा वेदमा बताइएको छ। भागवतमा सुपर्णा वेतौ भनेर बताइएको छ एकादश स्कन्धमा। र जीवका स्वरूपमा जो चेतनको छाया अर्थात् आभास अंश रहेको छ, त्यही आभास अंश नै कर्म गर्नेवाला कर्ता पनि त्यही नै हो र कर्मी पनि त्यही नै हो। त्यो कर्म गर्नेवाला कर्मीलाई, कर्तालाई ईश्वरमा रहेको आभास अंशले चाहिँ फल दिने हुन्छ। जुन शुद्ध चेतन फल दिन मिल्ने हुँदैन। त्यसैले व्यष्टि आभास अंश कर्मको कर्ता हो, व्यष्टि आभास अंश चाहिँ फलको दाता हो। जब व्यष्टि आभास अंश कर्मको कर्ता हो र फल उत्पादक पनि त्यही हो भने समष्टि आभास अंश चाहिँ फल दिनेवाला दाता त्यो हो। कर्मको फल दिने दाता यी दुवै रहँदैनन्, कर्ता पनि र फल दिने दाता पनि यी दुवै रहँदैनन्। त्यो केवल ब्रह्म तत्त्व मात्रै हो, त्यो त केवल ब्रह्म तत्त्व मात्रै हो। छाया शब्दको अर्थ दीप बट दीपक न्याय अनुसार जसरी यसको अर्थ यसरी बताइएको छ कि ढोकाको बत्तीको पूर्व र उत्तर दुवैतर्फ सम्बन्ध रहे झैं ढोकाको बत्तीले भित्र बाहिर दुवैतिर प्रकाश पारे झैं छाया पदार्थ नै कर्मी अर्थात् कर्ताको कर्ता बन्धन सिद्ध हुन्छ। जीवका स्वरूपमा स्थित आभास अंश नै पुण्य पापको कर्ता हो र पुण्य पापबाट उत्पन्न हुने फल भोक्ता पनि उही हो तथा ईश्वरमा रहेको जुन आभास अंश हो उही त्यो कर्मको फलदाता हो। त्यसैले फल दिने गर्छ, त्यही फल दिने हुन्छ। यी दुईमा जुन चेतन अंश छ उसमा यी दुवैको संयोग छैन। त्यसैले जीवमा र जो चेतन अंश छ त्यसमा कर्म र कर्मफलको योग छैन। यस प्रकार ईश्वरमा जो चेतन अंश छ त्यसमा पनि जीवलाई दिने योग रहन सक्दैन, रहँदैन। शुद्ध चेतनमा कर्मफलको सम्बन्ध रहँदैन। सम्बन्ध नरहेको कुरा अर्कोलाई दिन पनि मिल्दैन। त्यसै हुनाले शुद्ध चेतन संयोग भन्ने कुरा पनि हुँदैन, योग भन्ने कुरा पनि हुँदैन। दुईटामा संयोग नै योग हो। दुःख जुन शुद्ध चेतन छ शुद्ध चेतनका दुई कुरा भन्ने वस्तु हुँदैन। त्यसैले जीवले कर्म गर्ने, ईश्वरले त्यो फल दिने भन्ने कुरा पनि सिद्धान्तमा मिल्दैन। जीवले कर्म गर्ने र ईश्वरले चाहिँ फल दिने भन्ने कुरा पनि विश्वासमा दृढ भएका यस्ता विश्वासमा दृढ भएका व्यक्तिहरूलाई मूढ भनेर शास्त्रमा बताइएको छ। उनीहरूले चेतन असङ्ग रहेको, उनीहरूले चेतन असङ्ग रहेको हुन्छ भन्ने कुरा बुझेका हुँदैनन्। त्यसै हुनाले जीवको चेतन अंश र ईश्वरको चेतन अंश दुवै असङ्ग छन्। उपाधिले गर्दा दुईवटा देखिएका हुन्, वास्तवमा ती दुईवटा दुईवटा होइनन्। जुन जीव हो त्यही शिव नै हो, त्यही नै परमात्मा हो। यी जीव र शिवमा भेद छैन, जीव र परमात्मामा भेद छैन। अभेद देखाउने शास्त्रको लक्ष्य हो। जो मनुष्य जीव चेतनलाई ईश्वर चेतन भन्दा पृथक अथवा ईश्वर चेतनलाई जीव चेतन भन्दा पृथक मान्ने मूढहरू निन्दा गर्न योग्य हुन् भनेर शास्त्रमा बताइएको छ। त्यसै हुनाले जीवात्मा र परमात्मामा यति लेस पनि भेद छैन। उनीहरूको धर्म गरेको भन्ने, उनीहरूले धर्म गरेको भन्ने केवल भ्रम मात्रै हो। शास्त्रहरूले तिनीहरूलाई मूढ मान्दछन्। अन्धेना नैव नेहना मन्यमान मना यथान्धा, यो कठश्रुतिमा यस्तो बताइएको छ। अन्धे नैव नेहमाना यथान्धा, जसले कुरो नबुझेको मान्छेले वा अन्धाका नियममा बसेका व्यक्तिहरू अन्धै हुन्छन्। यो शास्त्रमा बताइएको छ कठश्रुतिमा। जीव ब्रह्मको एकता मानेमा कर्म उपासनाको प्रतिपादक वेद निष्फल हुनेछ भन्ने संशयको समाधान यो छ कि जीव र ब्रह्ममा जुन चेतन भाग छ उसमा अभेद भएर पनि आभासमा चाहिँ भेद, यस प्रकार वेदका दुवै कर्म र उपासना प्रतिपादन गर्ने यी दुई वचन निष्फल हुने छैनन्, सार्थकै हुन्छ भनेर यहाँ बताइएको छ। जीव र ब्रह्मका विषयमा यसरी बताइएको छ कि एउटा यहाँ एउटा वृक्षमा दुईवटा चरा छन्। यो शरीर रूपी वृक्षमा दुईवटा चरा छन्। त्यसमा एउटा चरो चाहिँ त्यो वृक्षमा फलेको फल भोग्दछ र अर्को दोस्रो चरो चाहिँ इच्छा रहित भएर बसेको छ यही शरीरमा। तसर्थ जीव र ब्रह्म एकता हुन सक्दैन भन्ने तिम्रो प्रश्न, जुन प्रश्न छ त्यो प्रश्नको उत्तरमा कथानमा जीव र ब्रह्मको ग्रहण गरिन बरु कुटस्थ आत्मा र बुद्धिमा स्थित चिदाभासको ग्रहण भएको मान्नु पर्दछ। किनभने परस्पर घटाकाश र महाकाशको छाया वा प्रतिबिम्ब समान भिन्नै वस्तु हुन्। आकाश र महाकाशको छाया, आकाश र आकाशको छाया प्रतिबिम्ब एउटै कुरा होइन। यहाँ शङ्का उठ्यो। अब यहाँ शङ्काको समाधान हुन्छ कि जीव कर्मफल उपासना गर्नेवाला हो, परमात्मा चाहिँ फल दिनेवाला हो। यी दुईको एकता बन्न सक्दैन भन्ने कुरा समाधानमा न त जीव कर्म नै गर्नेवाला हो, न त ईश्वरले फल नै दिनेवाला हो। परन्तु जीवमा जो आभास अंश छ त्यसैले कर्म गर्ने हो भने ईश्वरमा जो आभास अंश छ त्यसैले फल दिने हो। त्यसै हुनाले शुद्ध चेतनमा फल दिने र लिने भन्ने विषय बन्न सक्दैन। यो प्रश्न नै गलत छ। जीव र ईश्वरमा जो चेतन अंश रहेको छ त्यो चेतन अचेतन अंश चाहिँ ऐक्य हुन सक्छ। घटाकार र महाकाश समान भेद रहित छ। घैँटाभित्र पसेको आकाश महाकाश समान नै हो। घैँटाभित्र रहेको आकाश महाकाश समान नै हो। यस प्रकार जीव र ब्रह्मको एकता हुन्छ। यसर्थ आफूलाई ब्रह्म हुँ भन्ने सम्झ।
ब्रह्म सम्झने, अहम ब्रह्मास्मि यस्तो अनुभूति गर्ने। अहम शब्दको अर्थ हो कुटस्थ आत्मा हो र म ब्रह्म चाहिँ महाकाशकै समान लक्ष्यार्थ बुझ्नु पर्दछ। अहम शब्द र ब्रह्म शब्दको वाच्यार्थमा भेद देखिए तापनि भेद रहित अभेद हो, किनभने लक्ष्यार्थ चाहिँ जीवात्मा र ब्रह्मात्मा सदा अभेद नै छन्। यस प्रकार म ब्रह्म हुँ भनेर तिमीले जान्दैनौ तब तक तिम्रो दीनता दुःख छुट्ने छैन, तिमीमा दुःख रहिरहनेछ। जबसम्म म ब्रह्म हुँ भन्ने कुरा अनुभूति हुँदैन तबसम्म दुःख रहिरहन्छ। तिमीमा भोग प्यास भय शोकको कारण परि नै रहन्छ। यसो हुँदा तिमी अब यही कुरा जान कि म स्वयं ब्रह्म हुँ, यो अनुभूति गर्नुपर्छ। ब्रह्मास्मि, अहम ब्रह्मास्मिको बोध हुनुपर्दछ। अहम ब्रह्मास्मि, म ब्रह्म हुँ, यस्तो ज्ञान कुटस्थमा हुन्छ कि आभास सहितको बुद्धिमा हुन्छ भनेर शिष्यले प्रश्न गरेपछि गुरु भन्नुहुन्छ, यदि कुटस्थ आत्मामा यो ज्ञान हुनेछ भने मानेको खण्डमा कुटस्थ विकारी हुन्छ, किनकि कुटस्थ आत्मा निर्विकारी छ। अनि आवाज सहित बुद्धि चाहिँ म ब्रह्म हुँ यस्तो ज्ञान भयो भन्ने त्यो भ्रान्ति ज्ञानको हो। किनभने हजुरले यो बताउनु भएको थियो कि कुटस्थ आत्मा र ब्रह्मको एकता र आवास भन्ने कुरा चाहिँ भिन्नता छ। यसर्थ ब्रह्म भिन्न यो जो आवास छ त्यही आवासलाई नै ब्रह्मरूप ज्ञान मानेकाले यो ज्ञान पनि भ्रान्ति रूप हो। जस्तै अज्ञानद्वारा डोरीमा देखिएको सर्प ज्ञान भ्रान्ति ज्ञान हो, भ्रान्ति ज्ञान हो। त्यो सर्परूपी ज्ञान, सर्पको ज्ञान चाहिँ भ्रान्ति ज्ञान हो। जस्तै यस प्रकार आवाज सहित बुद्धिले म ब्रह्म हुँ भन्ने मान्यो भने त्यो ज्ञान यथार्थ ज्ञान होइन, भ्रान्ति रूप नै हो, त्यो नै भ्रान्ति रूप हो। यदि कथम कदाचित म ब्रह्म हुँ यो ज्ञानलाई भ्रान्ति नै मानेको खण्डमा अहम ब्रह्मास्मि भन्दैमा मिथ्या ज्ञानको निवृत्ति हुन सक्दैन। अहम ब्रह्मास्मि भन्ने बित्तिकै मिथ्या ज्ञानको निवृत्ति हुन सक्दैन। जस्तै डोरीमा यथार्थ ज्ञानले मात्रै मिथ्या सर्पको निवृत्ति हुन्छ। यस प्रकार आभास सहित बुद्धिमा म ब्रह्म हुँ यस्तो ज्ञान हुन सक्दैन भन्ने शिष्यको प्रश्न छ। अब यहाँ गुरु भन्नुहुन्छ, हे शिष्य, जब तिमी आभासका सात अवस्था म अब बताउँछु, आभासका सात अंश म बताउँछु, अवस्था बताउँछु, तिमी सुन। सात अवस्थामा चेतन कुटस्थका होइन, अवस्थात अवस्थामा चेतन कुटस्थका होइन। अहम म ब्रह्म हुँ यो ज्ञान सप्तम आभास मध्यमा नै हो। अज्ञान एक, आवरण रूप दुई प्रकारका भ्रान्ति सम्झेर वास्तविक ज्ञानलाई जानेमा शोक नष्ट भएर हर्ष प्राप्त हुनेछ भनेर यो ब्रह्मको निरूपण गरेर सुनाउनु भयो। ब्रह्मको निरूपण गरिसकेपछि अब बाँकी रहेको मैले भोलिको दिनमा बताउनेछु। जय श्री राधे, जय श्री कृष्ण। ओम पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ओम शान्तिः, ओम शान्तिः, ओम शान्तिः।